विचार गर्दै थियो, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने,
योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
योसेफ निद्राबाट ब्युँझे र परमप्रभुका दूतले उनलाई भनेबमोजिम उसले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्मने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुलमा राखिन्, किनकि तिनीहरूका निम्ति पालोमा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो गोठाको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदका सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुलमा सुताइरहेको भेटाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गाउँदै तिनीहरूले भने,
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जो मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने,
आओ, हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेका यो घटना र परमप्रभुले हामीलाई बताउनुभएको कुरा गएर हेरौँ।
तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुलमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई बताइएको थियो, त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुम्नी मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो, त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने,
यहूदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन थियो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे।
ख्रीष्टको जन्म कहाँ हुने हो?
भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने,
यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्।
तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो, सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए,
जाऊ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु।
तब राजाको कुरा सुनेर